नमस्ते दिदीबहिनी दाजुभाइ सबैलाई मेरो तर्फबाट नमस्कार छ। म आज यो नाकाबन्दीको विषयमा बोल्न गइरहेको छु। अहिले इन्डियाले नेपालमा नाकाबन्दी गर्छु भनेछ, ठिकै छ, गरोस्। नाकाबन्दीबाट चाहिँ हामीले पहिला पनि पाठ सिक्नुपर्ने हो। पहिला हामीले गरेनौँ, हाम्रो देशभक्ति भनेको हराएर गयो पहिले, होइन? अब पनि नाकाबन्दी गर्छ फेरि, होइन? फेरि पनि अब यो देशभक्ति हराएर नजाओस्, होइन? अब रहिरहोस् यो देशभक्ति। अब हाँसो उठ्ने कुरो के छ भने नेपालीले चाहिँ एकैचोटि बिर्सिन्छ क्या फेरि। अहिले इन्डियाले नाकाबन्दी गर्छ, फेरि त्यसपछि खोलिदिन्छ, फेरि बिर्सिन्छ, त्यसपछि फेरि नेपालीहरू चाहिँ नि अब इन्डियातिर चाहिँ नि अब इन्डियाको फिल्म हेर्ने, यहाँ हेर्ने, यहाँ हुने, सामान प्रोडक्ट गर्ने, यो गर्ने, फेरि त्यही हो। तर अर्कोचोटि यस्तो हुन भएन, यो हाँसो लाग्ने चिज हुनु भएन कि सिरियस हुनु पर्यो हामी। सिरियसनेस भनेको नै जब नाकाबन्दी हुन्छ तबको बेला मात्र देशभक्ति हुन्छ, त्यसपछि नाकाबन्दी खत्तम भएपछि देशभक्ति हराउने कुरो होइन। सकेसम्म चाहिँ नि हामीले चाहिँ नि इन्डियाको कुनै पनि प्रोडक्ट नकिनौँ। हामीलाई बाइक नै चढ्नुपर्छ छ भन्ने छैन इन्डियाको, हामीलाई इन्डियाकै गाडी नै चाहिनुपर्छ भन्ने छैन, हामीलाई इन्डियाको ग्यासै चाहिनुपर्छ होइन, हामीलाई इन्डियाको यो खानेकुरै चाहिनुपर्छ भन्ने छैन। यो कुरा त हामीले उत्पादन पनि गर्न सक्छ, बनाउन पनि सक्छ। अझसम्म किन भएन भन्ने कुरा चाहिँ नि मलाई त जहाँसम्म लाग्छ यो चाहिँ नि देश विकास गर्ने चाहिँ नि कसैले चासो नदिएर, इन्ट्रेस्ट नदिएर अनि खासै हुन सकेन। ठिकै छ, पहिला मैले सुनेअनुसार अब चाहिँ नि राजाको पालामा महेन्द्र राजाको पालामा चाहिँ नि धेरै विकास भएको रहेछ नेपालमा। पूर्व पश्चिम राजमार्ग यो बन्नेदेखि लिएर यहाँ नेपालमा उद्योग धन्दा, फ्याक्ट्री, कल कारखाना खोल्नु, धेरै जसो चाहिँ नि फ्याक्ट्री खुले रहेछन्। अनि पछि चाहिँ नि किन बन्द भयो भनेर मेरो रिसर्चले हेर्दै जाँदाखेरि चाहिँ नि अब हाम्रो चाहिँ नि यो माननीय नेताजीहरूले चाहिँ नि को को लाग्नुभयो रहेछ इन्डियासँग, उहाँहरूले चाहिँ इन्डियासँग के के गरेर चाहिँ नेपालको चाहिँ नि यो उद्योग धन्दा फ्याक्ट्री सबै बन्द गराएर, अब चाहिँ कागज उद्योग पनि थियो भन्ने सुनेको थिएँ मैले, यो भुकुटी कागज उद्योग त्यो पनि बन्द गराएर सबै बन्द गराएर तहस नहस बनाए। अब जुन जति हाम्रो महेन्द्र राजाले बनाएका थिए सबै चाहिँ नि खत्तम बनाए यिनीहरूले। कस्तो अचम्मको कुरा यो भने राजाले बनाउने, नेताहरूले आएर बन्द गर्ने त्यसलाई, होइन? हाम्रो राजाले त हामीलाई चाहिँ नि आफ्नो खुट्टामा उभिन सिकाएर गएको रहेछन्, तर हाम्रो देशको नेताहरूले हामीलाई इन्डियामा चाहिँ भर पर्न सिकाइदिएछन्, इन्डियाको हर प्रोडक्टमा। गलत हो यो, एकदम गलत भइरहेछ यो। अब यो जुन नाकाबन्दी हुन्छ, नाकाबन्दीको बेलामा हामीले ध्यान दिएर सोच्नुपर्ने बेला छ। यो बेलामा चाहिँ नि हामीले यो आफ्नो देशमा उत्पादन गर्नु पर्यो। हाम्रो देशमा यत्रो बिजुली छ, बिजुलीको सही सदुपयोग गरौँ न। हर घरमा इन्डक्सन चुल्हा लगाउँ, इन्डक्सन चुल्हाबाट खाना पकाउँ, होइन? बिजुली हो, बिजुली इनफ छ, त्यो बिजुलीको पैसा हाम्रो देशलाई जान्छ, हाम्रो देश विकास हुन्छ। अहिलेको कुरा भने हाम्रो देश भनेको एउटा घर हो, सबभन्दा ठुलो। सरकार भनेको हाम्रो बाउ हो। बाउ नालायक भएपछि अब हाम्रो बच्चाहरूको के छ हालत हेर्नु। बाउले केही गर्न नसकेपछि त्यो अब छोडिदिउँ त्यो कुरा, होइन? उनीहरूले गर्न सकेन, अब हामीले गर्नु पर्यो। हामीले हाम्रो नाकाबन्दीको सही सदुपयोग गर्नु पर्यो नेपालमा। इन्डक्सन चुलो, बिजुलीबाट चल्ने गाडी, होइन? ठिकै छ, इन्डियाको तेल पेट्रोल आउँदैन, हाम्रो देश पल्युसन हुँदैन, इको फ्रेन्डली हुन्छ। मेरो विचारमा त नेपाललाई त अझै इको रिपब्लिक कन्ट्री बनायो भने झन् राम्रो हुन्छ। नेचर छ यहाँ टोटल्ली, कुनै पोलिटिक्सको आवश्यकता पनि छैन यहाँ। Eco republic country, back to nature. मैले पहिल्यै पनि यो धेरैचोटि यो कुरा गरिसक्यो, म यसलाई सपोर्ट पनि गर्छु। यो धेरै चिज हो, हामीलाई प्रकृतिले दिएको पनि छ धेरै कुरा। यसलाई अब यो नाकाबन्दी भयो भने हामीले चाहिँ नि के गर्ने, कसो गर्ने भन्ने कुरा, कसरी हामी आत्मनिर्भर बन्ने, हामी चाहिँ नि आत्मनिर्भर हुनु पर्यो। हाम्रो चाहिँ नि खानेकुरादेखि लिएर कपडा लत्ता चाहिँ नि अब जति पनि चिजहरू छन् नेपालमा उत्पादन हुनु पर्यो, नेपालीले रोजगारी पाउनु पर्यो। सबै चिज चाहिँ नि इन्डियाबाट चाहिँ नि केही नलिदिउँ न। कतिचोटि यो कुरा पनि मैले धेरै ठाउँमा भनिसक्यो। कसैले यो कुरालाई चाहिँ एकदम मनन गर्नुपर्ने बेला आएको छ कि अहिलेको स्थिति भनेकै हाम्रो कस्तो भने हाम्रो नेपालीपन, नेपाली प्रोडक्ट, नेपाली चिजमा चाहिँ ध्यान दिनु पर्यो, अनि बल्ल हामी देशभक्त भइन्छ। त्यसैले हाम्रो देशलाई अगाडि बढाउनको लागि नाकाबन्दी हाम्रो लागि एउटा अवसर हुनेछ। यो अवसरको सही सदुपयोग गरेर हामी अगाडि बढ्नु छ। आत्तिहाल्नुपर्ने कुरा यहाँ केही छैन, केही छँदै छैन यहाँ। हाम्रो बाबुबाजेहरू पनि यहीँ एकदम राम्रो जिन्दगी बसे होइन, उनीहरू त अझै बढी पनि बाँचे, 70-80 वर्ष बाँचे होइन। अहिलेको मान्छेको आयु के छ र यहाँ नेपालमा 50-60 वर्ष केमिकल खाइरहेछन्, पल्युसनमा बसिरहेछन्। काठमाडौँ हेर्नु कस्तो छ, काठमाडौँको अवस्था हेर्नु कस्तो छ, धुलो धुवाँ। यही हो। इन्डियाबाट जति पनि गाडी आयो सब धुलो धुवाँ, पेट्रोल आयो धुलो धुवाँ, काम छैन, नेचर खराब, प्रकृतिको सत्यानाश। यो कुरा हुन दिनु भएन, दोहोरिनु भएन कि अब नेपालमा। नेपालमा चाहिँ नि यही हो, नाकाबन्दीको हामी सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। अब सबै कुरा सबै युवाहरूले बुझ्न जरुरी छ। यो हामीले बुझेको कुराहरूलाई पनि बुझाउन जरुरी छ। यो ज्ञान भनेको सबैलाई बाँड्ने हो, ज्ञान हो। जुन ज्ञान छ हाम्रो देशको लागि एकदम आवश्यकता छ, नलेज हो। यो नलेज सेयर गर्नुपर्छ सबैलाई, सबै दिदीबहिनी दाजुभाइ सबै मिलेर अब कसरी यो देशको मुहार फेर्नु छ, हामीले देशलाई अगाडि बढाउँछ। देश धनी भयो भने हामी धनी हो के, कुनै व्यक्ति धनी भएर चाहिँ यो देश धनी हुने होइन। व्यक्ति त धनी छ, त्यो के काम। अहिले हेर्नु न, छन् यहाँ नेपालमा पैसा नभएको मान्छे छैनन्, छन् केही व्यक्ति धनी छन्, तिनी धनी भएर केही फरक त पर्दैन, देश धनी हुनु पऱ्यो क्या मेन कुरा। जब देश धनी हुन्छ त्यसपछि हामी त्यत्तिकै धनी हुन्छ। अहिले इक्जाम्पलको लागि एउटा अमेरिकन सिटिजन नेपालमा आयो भने त्यो त्यहाँको झाडु लाउने मान्छे नै किन नहोस्, त्यहाँको सानो काम गर्ने मान्छे नै किन नहोस्, त्यो नेपालमा चाहिँ अमेरिकन सिटिजन भन्ने हुन्छ एउटा। किन देश भनेको त्यो हो। त्यसलाई त्यो उचाइसम्म हामीले पुऱ्याउनु पर्यो। संसारमा चाहिँ नि त्यत्तिकै हामी विकास नभइकन अगाडि गइन्न, विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ। देश धनी हुनु भनेको नै हामी धनी हुनु भयो। व्यक्ति धनी भएर देश कहिले धनी हुँदैन। एउटा दुईवटा व्यक्ति धनी भएर यो देश धनी भएको छैन। सरकार स्ट्रङ पावरफुल हुनु पऱ्यो के, जस्तो अमेरिका, जापान, अब यस्ता धेरै देशहरू छन्। त्यही किन छन् भन्ने कुरा अब हामीले बुझिसकेको छौँ होइन। त्यसैले चाहिँ देश धनी भएपछि हामी धनी भइन्छ र हामीले चाहिँ नि यो देशलाई अगाडि बढाउनै पर्छ, अगाडि हुनैपर्छ। यसैले यो नाकाबन्दीको सही सदुपयोग गरौँ, आत्तिनुपर्ने कुनै आवश्यकता छैन। इन्डियाले नाकाबन्दी गर्नु भनेको त्यसैको लागि घाटा जानु हो। त्यसका त हामीले प्रोडक्ट किनेछौँ, त्यसलाई बिजनेस दिएछौँ, त्यसको त हामी त गुड कस्टमर हो नि। कस्टमर भनेको त गड हो। यो कुरा चाहिँ नि इन्डियनहरूले भुलिसके होलान्, यो कुरा तिनीहरूले बुझ्नुपर्छ। उनीहरूले सब चिज हामीलाई प्रोडक्ट बेचिरहेछन्, हामीले कुनै भिखमा त मागेका छैनौँ नि, हामीले सित्तैमा त ल्याएर खाएको छैनौँ नि, हामीले हर चिजको पैसा दिएछौँ, अझै डबल प्राइस दिएछौँ। अब एउटा मानव एउटा सानो बाइक किन्दा, स्कुटर किन्दा कति ट्याक्स तिर्नुपर्छ? 200% ट्याक्स। यत्रो ठुलो ट्याक्स दिएर हामीले गाडी चढी नै रहेछौँ नि। नेपाली जनता त गुड कस्टमर हो इन्डियन्सहरूको लागि। यो कुरा उनीहरूले बुझे छैन। उनीहरूले त के, उनीहरूले हामीलाई सबै चाहिँ के सित्तैमा दिएछन् क्या? कार पनि सित्तैमा, गाडी पनि सित्तैमा, रासन पानी पनि सित्तैमा, तरकारी पनि सित्तैमा त दिएछैन नि। हामीले पैसा तिरिरहेको छ, हाम्रो खुन पसिनाले कमाएको पैसा तिरेर किन्ने छ, त्यत्तिकै फोकटियामा हामीले ल्याएको छैनौँ। यो कुरा इन्डियाले पनि बुझ्न जरुरी छ। हामीसँग धेरै घुर्की नदेखाए हुन्छ, तिनीहरू आफ्नो औकात बुझेर बसे हुन्छ। हाम्रो पैसा बच्छ झन् राम्रो। अहिले यो लकडाउन भएको बेला स्थितिमा हेर्नु, तेल पेट्रोल आएको छैन, ठिकै छ, हाम्रो नेपालीको पैसा बचेछ। इन्डियाबाट गाडी आएको छैन, ठिकै छ, हाम्रो पैसा बचेछ। हामी यस्तामा कति छन् कति छन्, देशको लागि ठिक हो। यो लकडाउनले पनि धेरै दिमाग त आयो होला नि कतिलाई, त्यही पनि चलिरहेछ नि लाइफ त चल्छ के, कुनै समस्या छैन के। अनि एउटा कुरा के छ, मान्छे जन्मेपछि मर्नुपर्छ के, यो कुरा पनि नबिर्से हुन्छ कसैले। कोही सधैँभरि अजम्बरी भएर बाँच्नको लागि यो धरतीमा आएको छैन। त्यसैले बाँचुन्जेल राम्रो गरौँ, त्यही हो। मरेपछि पनि ए यसले फल्नुले राम्रो गरेर गएको थियो यो देशको लागि भन्ने होस् के। यस्तो होइन कि नेताहरूले राम्रो गरे भने नि त हामीले उनीहरूलाई राम्रो भन्छौँ, नभए त कुनै राष्ट्रघाती सम्झौता, राष्ट्रघाती यस्तो गरेर गएपछि त्यो मरेर गयो भने ए यसले त देश डुबाएर गयो। सबभन्दा ठुलो कुरो चाहिँ नि नाम हो। नाम, आफ्नो नाम चाहिँ नि राम्रो बनाऊँ, देशको लागि राम्रो गरौँ। यो कुरा चाहिँ नि हाम्रो यो नेताहरूले बुझे झन् राम्रो हुन्थ्यो। उनीहरूलाई त कति यत्रो जनताले विश्वास गरेर भोट दिएर चुनाव जिताएर उहाँ चाहिँ पठाएर लास्टमा गर्ने भनेको यही हो। अहिले यो मलाई कदापि मन परेको छैन। समयमा यसमा ध्यान दिउँ, अगाडि बढौँ। गल्ती गरे पनि त्यो गल्तीलाई रियलाइज गरेर सबैजना एकजुट भएर युनाइट भएर अगाडि बढौँ। इन्डियाको नाकाबन्दीको विरुद्धमा हामीले केही बोल्ने आवश्यकता पनि छैन। हामीलाई त झन् लक्की हो यो। यो बेलामा हामी आत्मनिर्भर हुन सक्छौँ। यही कुरा म सबैलाई भन्न चाहन्छु। मेरो यो विचार पनि राख्न चाहन्छु र यति कुरा सेयर गरेर सबैजनाले यो mission united Nepalese people around the world सबै नेपाली युवाहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने कुरा म चाहिँ एकदम यो गर्छु र सबैजनाले चाहिँ यस्तोमा चाहिँ ध्यान दिएर साथ दिनु होला। यो कस्तो भने यो अवेरनेस हो, यो कुनै राजनीति होइन, यो कुनै त्यो एउटा शुद्ध जनचेतना, सबैको लागि चेतना हो, सबैको लागि चाहिँ एउटा नलेज हो। आत्तिनु पर्दैन, केही भएको छैन, नाकाबन्दी भएर केही हुनेवाला पनि छैन हामीलाई। त्यसैले ढुक्क हुनुहोस्, देश बढाउँ, देशको लागि विकास गर्नुहोस्, अगाडि बढ्नुहोस् सबै युवाहरू। इन्डियाको विरुद्धमा चाहिँ नि हामीलाई इन्डियाको केही चिज प्रयोग नगरौँ, अबदेखि बोयकट गरौँ सबै कुरा, तरकारीदेखि लिएर हरेक चिज। धन्यवाद। यति भन्दै म धन्यवाद। म अर्कोचोटि फेरि आउँछु र म यस्तै चिजहरू लिएर आउँछु जसले चाहिँ नि ज्ञान गुण र देशको बारेमा होस्, देशभक्तिको बारेमा होस्, अरू केही छैन। यति भन्दै सबैलाई धन्यवाद। जय नेपाल।